समय दिनुभएकोमा धन्यवाद सभामुखज्यू। कोशी प्रदेशको बजेट सबै किताबमा आउट भइसकेको छ र सदा जस्तो मान्यज्यूहरूलाई अँध्यारो अनुहार नपर्ला भन्ने आशा राखेको छु र सबैलाई परोस् सिलिङ अनुसार यही नै शुभकामना व्यक्त गर्दछु। समाजमा अत्यधिक वर्गीयकरण भइसकेको छ। यो कहाँबाट आएको, कसरी आएको, कसले लिएको? कोही राई भन्ने, कोही लिम्बू भन्ने, कोही सुनुवार भन्ने, कोही क्षेत्री बाहुन भन्ने, कोही के भन्ने, यो समाजको विकृति हो सभामुख महोदय, यो समाजको विकृति हो। हामी सदाौँदेखि भातृत्व एकता गरेर बसेका समाजलाई टुक्रा टुक्रा गराउने वातावरण सिर्जना हुँदैछ। यो राम्रो कुरा होइन सभामुखज्यू। हामी एउटा नेपाल देश, पृथ्वीनारायण शाह, बडा महाराज पृथ्वी श्री 5 पृथ्वीनारायण शाहले देशलाई एकीकृत गरी 4036 वर्णको फुलबारी बनाएको यति राम्रो देश, सुन्दर देश र विकासको पूर्वाधारमा फड्को मारिसकेको श्री 5 महेन्द्रले 14 अञ्चल 75 जिल्ला गरेको अहिले आएर हामी खण्ड खण्ड भएका छौँ सभामुख महोदय। यो खण्डले राम्रो हुँदैन। हामी मेलमिलापको वातावरण सिर्जना गर्नुपर्छ, हामी भातृत्व राख्नुपर्छ र हाम्रो समाजलाई शान्ति र सुव्यवस्था एकता गर्नुपर्छ र यो वातावरण तयार हामी नै हो, यसको सिर्जना गर्ने हामी नै हो। समाजको अगुवा भएर यहाँ आएको छौँ। हामीले मलजल लाउनु हुँदैन। यो समाजलाई जाति विभेदमा राख्नु हुँदैन। र विभेदकै कुरा गर्दाखेरि हाम्रा उत्पीडितकाहरू श्रीकृष्ण विकदेखि लगेर धेरै उत्पीडितहरूले विकालमा जीवनबाट हात धुनु परेको छ। यो राम्रो कुरा होइन। यसको दबाई अपराध अपराधै हो, अपराधी अपराधी नै हो। तर हामीले समाजमा राम्रोसँगले आउने युवाहरूलाई हामीले शिक्षाबाट हामीले राम्रो वातावरणतिर उन्मुख गर्नुपर्छ। राम्रो कुरा होइन। अपराध भनेको अपराधै हो, जोसुकै जातको, जोसुकै एउटा वर्गको हुन्, जोसुकै हुन्। हाम्रा कमी कमजोरी कहाँ भएको छ भने सभामुख महोदय, धर्म, कर्म, संस्कार, संस्कृति हाम्रो हराउँदै गयो। एउटा धर्मले अनुशासन सिकाउँछ, संस्कारले संस्कारी बनाउँछ, संस्कृतिले भावनामा एकता बनाउँछ। हामी यसमा कमजोरी हुँदै गएको छौँ। दुःखदायी कुरा हो यो। हामीले यसमा संस्कार, संस्कृति, धर्म, कर्ममा आउने युवाहरूलाई हामीले एउटा पाठशालाको रूपमा दिनुपर्छ। सभामुख महोदय, जर्मनमा संस्कृति पढाइ हुन्छ कि ताकि त्यहाँ राम्रो चिज छ भनेर। एकजना माननीयले भनेको सुनेको थिएँ, केन्द्रीय माननीयले प्रतिनिधि सभाकोले, त्यहाँ चाहिँ गीता राखिएको छ, त्यहाँ के गरिन्छ के गरिन्छ, राखिन्छ त गीता, किन राखिँदैन? सभामुख महोदय, राखिन्छ, संसद भवनमा पनि राखिन्छ, इमान्दारको लागि राखिन्छ। त्यसकारण अरबतिर त्यहाँ कुरान राखिन्छ, क्रिस्चियन राष्ट्रमा बाइबल राखिन्छ भने हाम्रो देशमा हामी राख्छौँ चाहिँ गीताको किताब राखिन्छ र पूजा गरिन्छ, पहिला सरस्वती वन्दना गरिन्छ अनि त्यहाँबाट कार्य सुरु गरिन्छ। यो कुरा सत्य हो। धर्मनिरपेक्षको कुरा गर्दा गर्दै धर्मनिरपेक्ष भनेको केही नमान्ने होइन, सापेक्ष भनेको मान्ने हो, निरपेक्ष भनेको त अब तपाईँहरूले बुझ्नुहोस्, निरपेक्ष भने मानिन्छ, केही मान्दै नमान्ने त होइन नि। निरपेक्ष भन्दैमा किताबै नराख्ने, केही नगर्ने, धर्मै नगर्ने, कर्मै नगर्ने, संस्कारै नमान्ने होइन। सापेक्ष हामीले अवश्य मानेको छौँ र धर्म सापेक्षमा गीता हुन्छ, बाइबल राख्नेले बाइबल राख्छन्, कुरान राख्नेले कुरान राख्छन्। र त्यो माननीय सांसदज्यूले गलत कुरा बोल्नु भएकोमा उहाँले माफी माग्नुपर्छ केन्द्रीय सांसदमै। उहाँले चाहिँ किन राख्यो गीता भनेर भन्नुभएको कारणले नेपालमा बस्नुभएको छ, हिन्दू राज्यमा बस्नुभएको छ उहाँले, त्यसकारण त्यो राम्रो कुरा होइन। म त्यो कुराको लागि राम्रो मान्दिनँ। त्यसै गरी हाम्रो परम्परा अटल छ। हाम्रो परम्परा हाम्रो नेपालकै स्थिति अनुसार छ। हाम्रो परम्परामा, हाम्रो संस्कारमा, हाम्रो संस्कृतिमा हामीले भगवानको रूपमा, विष्णुको रूपमा राजालाई मान्छौँ। राजाको कुरा गर्दा नेमापति भन्ने साथीहरू पनि आउनु त अहिले नगर्नुहोस्, अब छोडिसके जनताले त्यो नेमापति समापति सबै छोडिसके, अब भनेको राजा चाहिन्छ भनेर भनिसकेको छ। श्रीपाद महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई हामीले अवश्य पनि जर्मनको जस्तो, ब्रिटेनको जस्तो राजा लिएर बनाउनुपर्छ। जिरो पावरमा राख्नुपर्छ। सभामुख महोदय, सभामुख महोदयको मार्फत म सबैलाई अनुरोध गर्न चाहन्छु, उहाँले केही पनि गल्ती गर्नुहुन्न। ब्रिटेनमा के गल्ती गरेछ? ब्रिटेनको राजा आउँदाखेरि यहाँ हाम्रो नेताजीहरू, मुख्यमन्त्रीहरू सबै कुदेर जानुहुन्छ। त हाम्रो राजालाई राख्दा के फरक पर्छ? केही फरक पर्दैन। त्यसकारण त्यो पनि एउटा मेरो विषय पर्यो सभामुख महोदय। इतिहास इतिहासै हो, इतिहासलाई तपाईँ हामी कसैले पनि नकार्न सक्दैनौँ सभामुख महोदय। हाम्रो इतिहासमा के छ त? मेलमिलाप, भातृत्व। हाम्रो चेलीबेटी भनेको हाम्रो सरस्वती हुन्, हाम्रा बाबुबाजे हाम्रो पिता पुर्खा भनेको भगवान् हुन् भनेर मान्ने गरेको छौँ। आज केही वृद्धहरू बाबुआमालाई वृद्धाश्रममा लगेर राखिएको छ, यो राम्रो कुरो होइन। त्यो हाम्रो कमजोरी पनि हाम्रो पनि छ। हामी धार्मिकतामा, विश्वासमा, हाम्रो सत्यतामा हामी अगाडि नबढेको कारणले, नास्तिकता भएको कारणले चाहिँ सभामुख महोदय हाम्रो बुवा आमा माता पितालाई नमानेको। हामीले धार्मिक पिरियडै एउटा राख्नुपर्छ स्कुलमा पनि, ताकि ती केटाकेटीले माया गर्ने, संस्कार गर्ने, संस्कृति यी आदि जानुन्। सभामुख महोदय, यो हाम्रो धर्म संस्कृतिलाई कहिले पनि हामीले चाहिँ नमान्ने कुरा आउँदैन, मान्नुपर्छ। सभामुख महोदय, अहिले बर्खा लागेको छ, बाटोको अवस्था राम्रो छैन। इलामको बाटो, पाँचथर फिदिमको बाटो, ताप्लेजुङको बाटो, तेह्रथुमको बाटो, यो प्रदेशकै बाटो पहाडी इलाकामा अप्ठ्यारो भइरहेछ, जनतालाई दुःख छ। सभामुख महोदय, किमाथाङ्गाबाट चाइनाले त्यहाँसम्म लिएको छ गाडी, हामीले अहिलेसम्म किमाथाङको रोडको कुरा गरेको सुनेको छुइनँ मैले सभामुख महोदय यहाँ। र ओलङचोवाला म ताकि एक वर्ष बसेको त्यो ठाउँ, म प्रहरीमा हुँदाखेरि उहाँबाट माथि ताप्लेजुङबाट जान लानलाई गाह्रो छ अहिले घुन्सासदेखि उता। सभामुख महोदय, चाइनाले ओलङचुकवालासम्म गाडी ल्याइसकेको छ, हामीले त्यो सहयोग गर्नुपर्छ। म मुख्यमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउँछु, अर्थमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउँछु, त्यहाँबाट गाडी ल्याउने वातावरण बनाउनु पर्छ पर्दैन? त्यो पर्छ, अवश्य पर्छ। किमाथाङबाट मानसरोवर जान सभामुख महोदय साउथ इन्डियनहरूलाई नजिक पर्छ, ताकि त्यहाँबाट हामीले हिँडाउन थाल्यौँ भने हाम्रो पर्यटन बढ्छ, प्रवर्धन हुन्छ। सभामुख महोदय, त्यो पल्लो महाकालीको बाटोभन्दा यो नजिक पर्छ, ताकि कोशीबाट, कोशीको एक नम्बर कोशी प्रदेशको पर्यटन प्रवर्धन हुन्छ राम्रोसँगले। सभामुख महोदय, अवश्य पनि भोटखोलाबाट त्यो नजिक छ र त्यो बाटोलाई ध्यान दिएको देखिनँ सभामुख महोदय। बिपीको कुरा ठुलो ठुलो हुन्छ, किताबहरू मात्रै छ, बिपीको गुणगान गरेको मैले अहिलेसम्म सभामुख महोदय यहाँ सुनेको छुइनँ। मेलमिलाप वातावरण हो। म धेरै बिपीको अनुग्रहहरूलाई अनुरोध गर्छु, राजा चाहिन्छ भनेर बिपीले भन्नुभएको थियो, तपाईँहरूले कुन बाटोबाट हटाउनु भयो? तपाईँहरूले किन बिपीको कुरा गर्नुहुन्न? त बिपीकै हिसाब किताब बिर्सिनुभयो क्या तपाईँहरूले सभामुख महोदय? म बिपीको अनुग्रही नेपाली कङ्ग्रेसको साथीहरूलाई पनि अनुरोध गर्छु, बिपीको विचारलाई हामी मनन गरौँ। अवश्य पनि विकासको पूर्वाधारको कुराहरू त्यहाँ पनि छ। राजा महेन्द्रको जुन उहाँले देखाएको बाटो जाउँ, पृथ्वी पदमा हिँडौँ। पृथ्वी पद भनेको मार्क्स लेनिनभन्दा पहिलाको पद हो सभामुख महोदय, धेरै राम्रो पद हो। त्यो पदलाई हामीले अँगाल्यौँ भने अवश्य दुःख पाउँदैनौँ।
समय सक्यो मान्यज्यू।
ल, मैले सकिहालेँ मान्य सभामुखज्यू। र यसै गरी हाम्रो मेलमिलापको वातावरण सदा रहिरहोस् र भातृत्व सदा रहिरहोस् र हाम्रो महेन्द्रवाद, पृथ्वीवाद र बिपीको विचारलाई हामी सधैँ शिरोपर राखेर अगाडि बढौँ भन्दै यी नै मेरो अन्त्य गर्छु। जय राष्ट्रवाद, जय नेपाल।